सोरेक मैदान टापु हो कि यो मैदानै भन्छ नि यसलाई।
यो मैदान नै होला नि।
टापु त तल हो नि।
अहिले हामी सोरेक मैदान पुगिसक्यौँ। यतापट्टिको दृश्य यस्तो छ। ऊ त्यो पारीको बाहुनथान होइन र, पारीको तलको भन्नु पऱ्यो अहिले त। ऊ त्यो तल देखिएको बाहुनथान हो, यहाँ तलपट्टि हो, यहाँ ठ्याक्क हातले देखाएको भाग बाहुनथान हो।
पेखु देउराली होइन, त्यो बाहुनथान त्यो पेखु देउराली हो, यो माथिको बाखर वालिङ चौधै हो क्या।
यता यता बाखर वालिङ चौध।
वालिङ चौध थाना, अनि थाना भन्छन् उपल्लो पेखु, माथिल्लो पेखु, तल्लो पेखु, तल्लो पेखु उता बाहुनथान त हो उहाँ, माथिल्लो पेखु, यता माथि दाङसे।
माथिल्लो पेखु तल्लो पेखु, उपल्लो पेखु भनेको माथिल्लो पेखु हो। ए बाहुनथानको चाहिँ मेन डाँडो ढाक्दो रहेछ, पछाडिको डाँडा चाहिँ ठ्याक्कै यो गनौसुरको डाँडा। केटाहरूले पाठा काट्नलाई के भने र,
यिनलाई सम्झाउनु यो चाहिँ आलु छ नि अरे।
आलु उसिन्ने भने
एक झ्याम हान्नु न सिधै।
ल्या
नसम्झाइकन हान्ने
नसम्झाइ हान्ने, बुझ्दै बुझे पो सम्झाउने हो त। अनि
हिजोको रौसिल छोड्या छैन के हानेको के चल्यो चले के भन्छ र?
त्यो त्यहीँ बोलिरहेको त, अनि कमसेकम साइड तातो त ला।
ओ त्यो निकालिदिने हल्लाइदिने
केही भन न, केही भन न।
उता उसतिर घुमेर आऊ भनेको,
यिनलाई त हेरी ल रेडी भयो भने चाहिँ बोलाउनु पर्ने रहेछ कि।
ल यो हेर्दा त यो होइन काटिने आज यादेले मार हान्ने हो होइन र?
यिनलाई घुमेर आऊ भनेको मामा
यादे कसले हो त?
होइन, डिजेल हान्छ
डिजेले होइन अरे क्या।
हान्छन् कि
काम गर्ने त
पानी यता तात्दैछ, अब पाठोलाई पानी तात्दैछ। यतापट्टि यादेले हान के?
होइन, म बिहा गरेपछि
ए
होइन हुन्न, तैँले कुरो उसो बिहा गरेको नहुन्जेल नहानेको राम्रो।
ए बाबा हो।
आयो यादेको घरो गडबड छ।
खुट्टा समात्छस् खान्छ। होइन त्यो
ल ल ल दिपेश भाइ ज्यान देखाइदिएर हो बाबा।
हाम्रोमा
ल है
अहिले नहान्ने हुन्छ कि। ए गर्दनमा पानी सानी लाऊ न,
मैले फेरि हेर्नु सकिनँ कि यार, यसरी भिडियो गर्नु पऱ्यो।
त्यहाँनिर त्यो झ्यापझुप गरेर उचालै म यो क्याचा क्याचा मार्छु कि। अँ पछाडि कसले उचाल्छ त नि खुट्टाहरू। अनि
आउन प्रतीक आउन यता,
के यता भइदियो क्या।
मैले हेर्नै सकिनँ कि फेरि
ए खुट्टा समायो रगत
कति उठाएको र यार, पाठा समात्नै सके होइन, सबै रगत।
अलि मुनि राख न,
पाठा उचाल्न नसक्न खुट्टा छोड्दै यार, गाला गाला रमझरलाई।
यता धेरै हेर्न सकिन्न, यताकै देखाऊँ। खल होला नि, खल के खल
खल सिलौटा पिस्यो
हुन्छ होला। त्यत्रो लसुन छ,
अरू अदुवा चाहिएको कि अदुवा
अदुवा आउँदै अदुवा त्यहाँ बिर्स्यो।
खै मलाई देखा एकचोटि। ए ठिकै देखेको रहेछ,
मैले दारी काटेको ठिकै देखेको छ अहिले त।
क्विन्टललाई र तेरोलाई दाजुभाइ देखियो।
यो मेरो भाइ नै हो।
ल काम भइरहेछ, भक्का भक् काम भइरहेछ यहाँ। पाटा काटियो, दाजुभाइले लसुन फोक्दैछन्, प्रतीकले नै हात हालिदिएछन्।
स्पिड हेर्न मेरो यहाँ स्पिड।
ल
ल त्यो भाँडा पनि
अब दसैँ उठाउँछ नि त त्यहाँ।
यादेको संयोजकतामा यता नदेखियो है फेरि,
महिनत ल्यायो प्रतीक। त्यो भाँडामा
नदेखा भयो, फेरि लाने भयो यार।
होइन खाने हो।
कस्तो छ त रगत?
लातो।
रातो। त्यसलाई समात्न बोलाएको खुट्टा तैँले।
चट्टो पारामा डाँडा काँडा।
DJI
हजुर।
हो। एक्सन।
खुर्कानी कार्यक्रम भइरहेको रहेछ।
काटौँ होला त प्याज टमाटर ल सुजन त्यो काम गर्दा गर्छन् होइन कि गर न गर आफूले नि।
अस्ट्रेलियाको र यहाँको चाहिँ हल्का मौसम बिग्रेर होला, सरलाई खोकी लागिरहेको छ।
पछाडि के हो त्यो?
कहाँ अस्ट्रेलियाको र जापानको
फुकेको फुके हुनुहुन्छ त आएको।
त्यसलाई लिएर हो।
ल भन केटा, यहाँ हिरो ए हामीले मगाइराखौँ। एनसी कटर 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 केटाहरू
अलराउन्डर। कति बेला छ्याप, कति बेला यहाँ।
हात छोड, यहाँ हल्का यता, हल्का यता, यहाँ।
हाम्रो सेट मुस्कान यस्तो यता यता पनि हेरिदिनु पऱ्यो कि। मुस्कान पासा, ए कस्तो मिलेको यार मुस्कान पासाको साथी। अब तिम्रो नाम चाहिँ के?
यहाँ खोल्चाइरहेको थियो कि यहाँ चक्कु नपाएर।
ल केटाहरूको
के हो र सोना, यसो ल्याउँ तिम्रो स्टाइलले।
हो त्यो दाइलाई चारवटा त्यहाँ पासा त के देखिया नै, क्यामेरा राम्रो हो कि मान्छे राम्रो हो कि
मान्छे नै
मान्छे लगाएको कपडा राम्रो हो कि चस्मा राम्रो हो कि
चस्मा त सापट्टि
के हो?
मान्छे नै राम्रो।
ओहो है बाबु उठ त, के राम्रो रहेछ यता फर्किया त।
उड्दा त झ्याउ हुन्छ, उड्दा त फ्यामिली प्याक देखिन्छ।
होइन फ्यामिली प्याक त एकदम स्लिम भइसकेछ।
अब आजभोलिका केटीहरूलाई अब सुगर ड्याडी नै मन पर्ला के।
त्यही भएर त्यस्तै
अहिलेदेखि
त्यही भएर सिक्स प्याक राख्न मन छैन भनौँ न। त्यही भएर हाम्रो अलिक फ्यामिली प्याकै छ।
खै ए
यहाँ आउनु त, प्याज काट्न आउनु त।
म नेमारको टोलीलाई देखाउन जान्छु अब। यहाँ केटाहरूले मा रफ बोल्न हुन्न। ए नेमार मेजर साहब के छ? ए हाम्रो ल केटाहरूले बस हानिरहन्। एचिभर्सको युवाहरू खटिरहन्।
सबै ताने हुन्छ नि।
How to make पाठो खसी बोका। How to make, आज हाम्रो आउँदैछ पाठो कसरी बनाउने भनेर।
म यहाँ डुब्रे आएको, बिहान रोपे भ्याएर आएको, बिहान 5 बजी उठेर गएको अहिले ल्याउनु एउटा गएर सिधै फेरि।
यहाँ पाठोको यो रौँ जाँदै गर्छ। त्यतिन्जेलसम्म हामीले अब यता आगोतिर पनि गइन्छ एकचोटि नजर लाउन। हाम्रो केटाहरू टक्क।
बेसार लिएर गएर त्यो खरानी लर होइन, त्यो बेसार खरानी पकाइदिनु
ल ल। खै त बेसार
भित्र हालेर गरिदिनुहुन्छ क्या।
ए पाठोलाई लाउन हो। ट्याक्कै हाम्रो कैँची
डर चाहिँ कालो हुन्छ त्यो आगोमा।
यहीँ पकाउनु पर्छ कि भनेको तैँले।
अनि त्यसले पनि ट्याक्क मैले भिडियो अन गर्ने बित्तिकै काम गरे जस्तो गरे भर्खर।
भर्खरै साँचेर बनाएको।
भर्खर यसो क्यामेरा समातेको त चक्कु समातिहालेको कि कति छिटो रहेछ। त्यहाँले के हो नि त?
यो मैले बनाएको यो डन्ने चिज, यसलाई खरानी र बेसार उमालेको भन्छ।
ए आलु हेरेको,
आलु हेरेको होइन कि आगो हेर्न पऱ्यो के।
हेर ल, हेर हेर।
ए भान्जा के भयो?
मेरो आलु सालु फाल्यो।
जे पनि फाल्छु भन्ने के हो तिमी फेरि? के अरे डराउने बेला त कति धम्काउँदा होइन।
ल फाटा कटिङ सुरु भयो।
आजको मुख्य उस बुच्चड,
मुख्य बुच्चड हाम्रो युवराज भाइ।
बुच्चड कहीँ लागेको छोरो?
युवराज भाइलाई हामीले के भन्छौँ?
चिकन।
त्यस्तो नामले
माछीको बुढी
खुट्टाले सेडी त नि केही नै हुन्न के छ अन्त
त्यहीँभित्रै बथानी भएपछि त थाहा भयो।
ए केही ज्यादा हुन्न के।
आइज नि त।
होइन तिमी उता जाऊ के बुढी
यता कटिङ हुँदैछ।
त्यो भुँडी बनाउने चिन्ता जान्छ कि तैँले फ्याट फ्याट काट्न त ल यो
केटाहरूले छ्याल काट्दै
मेरो बसेर अहिले मलाई गाह्रो हुन्छ कि।
मलाई पूजा राइस र डिजे चाहिँ मैले माने।
यिनीहरूलाई ए खुट्टा खाने दुइटा डिजेले दुइटा सिकाले लान्छन् है काम गरेको भए।
केटाहरू
त्यसो म लिएर जान्छु।
तान भनेको के
डुडेलाई तान्नु पर्यो।
त्यो काट्नु पर्यो। हुन्न
आलु भयो भने लास्टमा जस्ता जस्तै।
नमस्ते नमस्ते सबैलाई नमस्ते। अब हामी यहाँ अघि काटिरहेको सामानहरू बनाउनको लागि चाहिँ ठाउँ खोज्दैछौँ हामीले। अब अहिले हामी सोरेक मैदान सल्लाहघारीमा जाँदै हो। अनि मैदान चाहिँ यो हो।
आधी भाडा उहाँ तल
चिरीले लखन्दैछन्।
पासाको पासा जान्छन्।
ल पासाको पाली।
भिडियो
पासाले त दिन पर्ने हो। ओ my God, oh my God, Pasa हो कि पक्का पक्का हो कि पासा चाहिँ यो जाने आएन के पासाले। ऊ
कता फर्काउने यो फेस?
अहिले भात पनि त्यसरी पछि सबलाई थाल थापेर बस्छ।
यता फर्काउने दाउरा हाल्ने फेस।
दाउरा हाल्ने त्यो यता यता हाल्नु पर्ला होइन।
त्यही हिसाबले ट्याक्क बनाउनु।
भात यस्तरी पछि दिन्छ सबैले थाल थाप भनेर यस्तो।
फाल्टो हुँदै गर्छ।
अर्कोमा ढुङ्गा हाल्नु भने।
मैदानबाट यता यो साइड बैरगारी देखिरह होइन, यो बैरगारी हो।
यति भयो भयो।
उतापट्टि छ वालिङ, यतातिर सिरकोट, यतातिर के के
ढुङ्गा हाल्ने होइन तल माथि हाल्ने हो।
ओदान हाल्ने हो क्या त्यहाँ?
कस के ओदान भनेको?
सिरकोट कता?
पहिले के सेप बसेको चुलो के
यता सिरकोट, यता वालिङ, यता बैरगारी, यता
ए फलामको हाल्ने भए त यहाँ यतैतिर ठडाइ हुन्छ
थाहा भएन।
त्यता त्यो पछाडिपट्टितिर रिप हो क्या के?
होला, तल राख्नुभन्दा होइन कि त अनि छड्के राख्ने हुन्छ।
रिप तिम्रो इन्ट्रोडक्सन देऊ नि त।
हेलो माइसेल्फ सनम कुँवर।
ए त्यसपछि
अरू के भन्ने?
त्यति हो। सनम कुँवर पासा तिम्रो इन्ट्रोडक्सन देऊ त। सनमले जस्तै देऊ न।
किसान चौधरी।
बोक्ने ढुङ्गा जम्मा हुँदैछ।
अन्त यस्तो यस्तो ढुङ्गा अन्त त्यस्तो यस्तो ठिक हुन्छ होला।
त्यस्तो
अन्त ठुलोलाई त धान्दैन होला फेरि
हो यो चाहिँ हाल्ने ठिक हुन्छ जस्तो मान्छु।
यो ठिक छ, यिनीहरू चाहिँ यस्तो सपोर्ट
हो यो के अरे अनि तिनवटा ठिक छ एकदमै।
ल हामी बसेको ठाउँमा केटाहरू भर्खरै आइसकेछन्।
पनि आउँदै ढुङ्गा लिएर सुन,
यहाँ देखियो र
पासालाई पागल हुने किन यादु पागल
यादुलाई सुरुमा यादु पागल भएको कि होइन?
ए बाबा च्वाप्पै आइसक्यो।
अहिले आएर मेरो चुप्पा खान छ्या भन्यो, यता हेरेर भन्न त।
छ्या
बिहे गरी भएकोलाई त छ्या भन्नु पर्यो।
यता सफा हुँदैछ, टमाटर आइसक्यो, दर्शन आइबसिरहेको। प्रतीक
उहाँ तल गएर लिएर आएको ढुङ्गा ल्याउन लागि थकेला अरे।
होइन ठिक छ,
सास फेर्ने गाह्रो भयो।
ल यहाँ प्याज आयो, पानी आयो, सबै सामान आउँदैछ। उताबाट बोक्दैछन्, केपीले दाउरा बोक्दैछन्, हन्तेले दाउरा, पहेँली दुइटा दाजु अहिले बल्ल केही त बोके है। तेरो खिचे आएको आएको त कहाँ खिच्ने हो, खिचिन नि। यस्तो सफा गरेको त खिच्ने।
भ्लगमै आउँछु भनेर सफा गरेको।
यहाँ भिडियो देखेपछि काम गर्ने मान्छेमा यो नि पर्दो रहेछ।
कति चाहियो? जति भन्यो त्यति छ। यी मासु बढ्ने भयो केटाहरू।
अर्को क्यान्सल भयो? क्यान्सल भयो अर्को?
अर्को नहुँदो रहेछ केटा हुन्न भनेको।
नबिर्सिने भने चाहिँ बोकेर आएछन्। टुरिस्टै देखियो यार त्यहाँनिर त्यहाँ।
त्यही भएर अघि हेलो
होइन गहिरो अन्त तलतिर अलि तान के।
तलतिर तान
हो त्यता दाउरा सिधा बस्नु पर्यो नि। Very good. ल
अर्को चुलो चाहिँ यता फर्काम क्या। दाउरा हामीले ल्याएको
उता फर्काउने हो कि यस्तरी।
ऊ त्यहीँ खाल्टो रहेछ, त्यहीँ गएर। अनि यहाँ त
पुलाउलाई हो फेरि, पुलाउलाई रेडी हुँदैछ यहाँ। पुलाउ बन्दैछ।
माथिबाट हालिदिनु त अनि सब्जी उता आएर त माथिबाट हालिदिनु। त्यो तल राख्नु।
यो तल राख्नु त।
अब यहाँबाट त होइन बोल्छ, यहाँ बाल छ।
तल बाल न यार।
मुनि राख्यो हुन्छ।
मुनि राख्यो न यार, दिमाग।
उता हेर माथिबाट कस्तो माथिबाट राखेको।
तल हाल्नु।
तिमी जाऊ मोबाइल।
दिमाग नि आगो बाल्ने कहिले दिमाग।
बाल्दिए हुन्छ के यार।
माथिबाट
छोड्दै उता त ल्याएर हाल न। यहाँ भोलि नि दिदीलाई भन्नु चाहिँ पानी चाहिँ दिदीलाई पुछिदिएपछि दाइले भन्नुभएको थियो।
उता जोली कहिले
मैले माथिबाट हाले बालो भन्दाखेरि मलाई पागल भनेको।
यता रन्किसक्यो, माथिबाट हालेर बालेको रन्किसक्यो।
के पकाउने हो?
यता मासु, यता मासु,
यता मासु पाकिदियो यता। केही जात हुन्न। सबै माथिबाट हालौँ त अब।
मासु प्याज माथि राखिदियो।
सब मुनिबाट हालो होइन डिजे?
ए तलै जाने होइन त्यसको राप।
सब मुनिबाट
म त हेर त।
यत्रो हालेपछि यसै पनि हुन्छ नि, यत्रो हालेपछि
आगो बालिदिनु त मैले जाने हो नि। जान्दैन
भोलि भ्याएको तर त्यो
लिएर आइज, नभए पछि फेरि जाऊँ।
लाजै गर्ने भयो।
भाँडो र उस लिएर आइज त।
एकछिन त भाउ
पिकनिक आगो थाहा पाउनु पऱ्यो नि होइन भाइ।
आगो बोल्न के समय लाउँछ र भनेर बसेको थिएँ।
के अरे
महाभारत महाभारत
नगरिदिउँ कि दुई तिनचोटि होला।
पकाउनु कसले अरे?
पकाउने फेरि दाउरा खोज्दैछन् केटाहरूले। सनमले नि एक भारी ल्याए। दर्शन भाइ स्कुटीमा रेस्ट गर्दैछन् थाकेर।
जाडो आगो ताप्दै
रात रात
माथिबाट चाहिँ दुइटा यो हाल्दैन, यो बल्ल पो हो र।
ल यहाँ हाम्रो टोलीहरूले
घन्टे भाइ कुक हो।
यतापट्टि आलु छिल्दैछन् केटाहरूले।
के हो र नि गढी हो।
यहाँ मासु दुई बोका।
मसला पाक्दैछ कि रे होइन, मसला पकाउँदैछौँ यहाँ।
हेलो हेलो हेलो, आज चाहिँ हाम्रो यहाँ the achievers साथीहरूको पिकनिक कार्यक्रम रहेको छ आज शनिबारको दिन।
किन जान्ने ओह्रालो त नि
कसले अहिले हस्काउनु न, कस्तो कुरो
मैले हालेको होइन,
अहिले मासुमा समाउनु न।
पछि हाल्ने त्यही भएर एकजनाले
ओ गर्छौ
भन्न दिनु पर्यो नि त्यहाँ।
कल ए केही नि हुन्न, सधैँ हामीले मासुमा हालेर गरिदिन्छ अनि कहिले नपकाए जस्तो कहिले।
मेन ठाउँमा आकर्षण कहाँ छ त्यहाँ नमिचेर भन्छन् केटाहरूले, केटाहरूको डाइलग के
पछि सबै फोहोर लाखा।
त्यो टमाटर नि हाल्दे।
टमाटर नपाकी त हुँदैन क्या? टमाटर नपाकी त हुन्न क्या अहिले?
टमाटर पाके छैन कि?
ए मादरचोद आत्मालाई एकछिन रोक न यार, मादरचोद भोसडीवाला यार।
एक पिस अनि खाने। पानी सुकाउनु पर्छ के यार?
चढाउने हो कि नि मासु?
चढाउनु पर्छ।
अनि यति चढाउनु
त्यो पातलो त यसो चढाउनु के? यसो झोल्चो चढायो हुन्छ कि उल्टो सुल्टो बनाएर राख।
कस्तो बना?
त्यो तलको माथिको तल राखेको
त्यो प्राउनहरू।
किन?
के छ प्रतीक? के छ दाइ? के छ प्रतीक दाइ? प्रतीक दाइ, What happened दाइ? दाइ, Why so serious दाइ? दाइ, ल केही बोल, बोल न। ल के भन्छस्? एउटा गीत गा ल।
बियर खान पाठेको हुन्थ्यो कि गोर्खा?
खानै छ क्या फेरि, अरू छैन के?
पिकनिक आयो किनेर भन्छ
खान।
भगे परेन नहिज म कि त चाहन्न जीव तान्न।
ल अँ गराउनु।
ल अचार मुस्दैछन्।
लाउन परेन।
मुसेसी त परोठा नै हुन्छ।
चुप।
तैँले भात पनि खा, दिदीलाई।
टक्क अब यहाँ चिकन पाक्दैछ। हाम्रो सलाम दाईको त फेरि सधैँ चिकन, अस्ति पनि चिकन,
हिजो पनि चिकन, आज पनि चिकन, कहिलेकाहीँ त मटन पनि पकाउनु बुढा।
सबभन्दा ढिलो आएको मान्छे, लास्ट सुस्ती, अल्छी अल्छी ठग।
यस्तो हो कि केटाहरूले मिठो मिठो
दिए दिए केटाहरूले दिए। ल भिडियो गर, भिडियो नगरेको छ। पानी परेछ यस्तो खाने बेलामै भिज्दै हो कि दिपेश भाइ? केटाहरूले भिज्दै भात खान्छन् यार।
मेरो
बाबा हेर त खाने स्टाइल यहाँ एउटा
आफू तल बसेर माथि बिहान।
यसरी आइदियो उता यताको टोलीहरू फेरि यता दाइले खाँदैन हुन्छ, यता पानी परेर ओत्तिँदै खाने। सलामको पाकेपछि खाने हो क्या। एउटा मासु खाइदिउँ न बरु।
के खाएनौ तिमीले?
पाक्दै खाएको।
पाक्दै तिम्रो खाना हो।
डिजेल उहाँ पछाडि।
ओए पापड ल्याऊ, पापड। पापड लिनु जाने हो।
मादो करेटोलाई साला।
ल ल ल।
भीम ठिक छ के अरे?
इभेन्ट पछि आर्टिस्टहरूको हालत।
इभेन्ट अघि इभेन्ट दिएपछि आर्टिस्टहरूको हालत, अडियन्सको हालत उठाएर नि फेरि।
रोपाइमा गएपछि पाछा त महोत्सवको ठेकेदार जस्तै देखिहाल्यो न, सिंहको ठेकेदार जस्तै।
तर हामीले चाहिँ खानै छ। यता हाम्रो गोस्त बन्दैछ रेडी, यो पाकेपछि सँगै खाने भनेर है नि त। सलाम।
म फाल्न हिँडेँ यो हड्डी सड्डी एउटा व्यवस्थित ठाउँमा।
यता साथीको फेरि मासु पाक्दैछ।
क्याममा खाने भनेर
ल्याम्म हो।
ल्याम्म है त हजुर, लम्का हेर्छ त
युजेन थोरै प्लेट छ क्या, पर्दैन खान त।
आफ्नो क्षितिज देखाइ देखाइ अरूको क्षितिज हेऱ्यो भने पाछाले। यस्तो छ मैदान।
सबै सामान लिएर आएको दिदी उताबाट।